Sticker sticker sticker.
हौ के छ स्टिकर धेरै छैन?
मलाई एउटा, मलाई एउटा, मलाई एउटा, मैले पाएन, मैले पाएनको सिजन दाइ।
यत्रो शरीरमा जक्खड हो नि गाइस, फेरि कुरा त फेरि तालाको। होइन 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 होइन, now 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 now. अगाडिहरू checking छ कि छैन भन्ने कुरा हो। हामीले फेरि बिलबुकै नहालिकन आयौँ कि, प्लस यसको लुकिङ ग्लास पनि छैन। आज हिँड्दा हिँड्दै एकदम बिलबुकै ल्याउनै बिर्सेछौँ कि गाइस। परविनसँग थियो त्यो बाइकको बिलबुक, अनि कालले नि हाल्न बिर्से रहेछन्। होप चेकिङ नभइदिए हुन्थ्यो। ओहो, अहिले यसो टाइम हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कति बजे जस्तो लागिरहेको छ? अहिले चाहिँ गाइस टाइम भएको छ 12 गाइस। अहिले चाहिँ गाइस टाइम भएको छ 12 बजेको छ र आज 12 बजेको मौसम पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ कस्तो भएको छ मौसम भनेर। म चाहिँ नुहाएर ठ्याक्क फ्रेस भएर बसिरहेको थिएँ, एक्कासी पानी परिदियो कि। अनि पानी पनि कस्तो खालको परेछ भन्दा त्यो पर्ला जस्तो पानी नै छैन कि। हेर्नु न यहाँ पानी परिरह, उतातिर फेरि हेर्नु न मौसम यस्तो दामी लाग्छ मलाई यो तरिकाको मौसम। उतातिर फेरि निलो आकाश, जहाँ जहाँ बादल छ त्यहाँ त्यहाँ पानी पर्छ, जहाँ जहाँ बादल छैन त्यहाँ त्यहाँ चाहिँ घाम लागिरहेछ भन्दा नि पानी परिरहेको छैन। सबैजनालाई कस्तो सास फुलेको एकदम जोस र जागरको साथ दिउँ भनेर भन्छु, सास फुलिहाल्छ गाइज। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जङ्की जक्खर ठिक छु गाइज। अब पानी कतिखेर बिदाबादी हुन्छ हेरौँ। आयो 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 भग्गु मेरो। ल गाइज मलाई लिन भनेर परिन दोस्त आएको छन्। परिन भग्गुसँगै थियो बाइक, अनि म पनि रेडी भएँ। रेडी भएरै हामी दुईजना चाहिँ अब निस्किन लागेको छौँ। अनि पानी परेको छैन गाइज, अहिले चाहिँ पानी बस्यो। अनि यो पानी पर्ने होइन भन्ने मलाई पहिल्यै थाहा थियो।
Look, baby, I'm way too high to be worried about what a nigga said about me. I'm way too fly to be coming down, dishing out game for the free. I'm way too fly not to go and run the numbers up and hit them with a fee. You way too dry to be hating on the dripping nigga who they wanna be. I'm ran up my partners, I'm too activated now. They know that I'm popping, I ain't had to say it now. I've been out here living.
गएको हो र? ल ल ल ल ल अङ्कल बस्नु है, आन्टी हस् बस्नु है। कालु कालु हिँड्यो नि त गाइस, अनि ठ्याक्कै ड्याडी यहीँ बसिराख्नु भएको थियो कालुको। अनि झन् यही ड्याडीको अगाडि, कालुको ड्याडीको अगाडि कालुसित टकिङ हान्छु भनेको त हिँड्दै भनेर हिँडिरहेको कि कालु। अब ड्याडसित हुँदाखेरि त फेरि बोल्न गाह्रो हुन्छ कि, नर्मल्ली बोल्न सजिलो हुन्छ, क्यामेरा भनेको जति जति जेसुकै भने पनि अलि गाह्रो नै हुन्छ कि। तपाईँहरूले पनि घरिघरि यसो भ्लग बनाएर होइन आफैले क्यामेराको अगाडि बोल्नु न कस्तो गाह्रो हुन्छ कि गाइस त्यतिखेर। अनि तिमी त हिँडिरहेको अहिले ताला भनेर सोध्नुपर्छ अहिले किन हिँड्यौ तिमी भनेर, पक्कै ड्याड भएर कि नत्र त्यसरी हिँड्ने मान्छे होइन। रक्षा गर्नुहोस् भगवान्। आज चाहिँ गाइस म हाम्रो तालाको बाइक चलाउँदैछु, अपिल भाइको बाइकमा चाहिँ ताला र परबिन, अनि हामी तिनजना भएर जाँदैछौँ गाइस। तिनीहरू कताबाट गयो बरु? आज शनिबार भएको भएर मेरो बाइक निस्केन कि गाइस, नत्र आज निकाल्ने भनेको। अनि पसलहरू खोल्यो भनेदेखि फेरि 5000को फाइन हानिदिन्छ अरे कि आज भोलि। त्यही भएर शनिबार चाहिँ खोल्न पाइँदैन पसल। अनि मेरो बाइक बनेको छैन गाइस, मेरो नि बनेन, कान्छा दाइको नि बाइकै बनेको छैन अहिलेसम्म। भेटेँ गाइस, भेटेँ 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 भेटेँ, मैले भेटिसकेको छु ताला र हाम्रो परिन भग्गुलाई। शरीर देख्न सक्नुहुन्छ, यत्रो शरीरमा हेर्छ कुदाइ कस्तो छ हाम्रो तालाको भनेर। अनि हामी जान लागेको चाहिँ उराम हो गाइज। हामी जान लागेको चाहिँ मेन चाहिँ हामी घुम्ने तरिकाले चाहिँ हिँडेको होइन। हाम्रो कान्छा दाईको ठुलबाबा चाहिँ बित्नु भयो कि गाइज, अनि त्यो भएको कारणले गर्दाखेरि हजुर ओ गाइज
स्टिकर स्टिकर स्टिकर।
हो के छ स्टिकर धेरै छैन?
मलाई एउटा, मलाई एउटा, मलाई एउटा, मैले पाएन, मैले पाएनको सिजन दाइ।
रुक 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 न, यहाँ कति छ, रुक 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 रुक
मैले पाएनको सिजन दाइ।
रुक न, रुक रुक
मलाई एउटै,
प्लिज एकछिन रुक न रुक न रुक न रुक न एकैछिन एकैछिन एकैछिन।
मलाई एउटा
ल ए यो यति हो मसँग भएको। ल है ल, जो जसले लिख्ने लिख। ल ल ल ल ल यी ल ल त्यति हो है। नेक्स्ट टाइम भ्याइयो के छैन के है। हो भाइहरू हेर्नु गाइस, ठिक छ, म नेक्स्ट टाइम ल्याइदिन्छु नि है। ल मैले धेरै स्टिकर लिएरै आएन कि, ठिक्क लिएर आएको, झन् सबैजनालाई दिन मन थियो, तिनवटा मात्रै थियो कि, अनि त्यो फेरि काटेर मिलाउनु पर्छ त्यो स्टिकर। फेरि हामी हिँडेको चाहिँ अनि दाईहरूलाई भेट्न भनेर, कान्छा दाईलाई भेट्न अनि सबै फ्यामिलीलाई भेट्न। पहिला पनि हामी घुम्न जाँदाखेरि अनि उहीँ कान्छा दाईको ठुलबुवाकोमा, कान्छा दाईको गाउँमा बसेको थियौँ कि हामी। अनि अब यस्तै हो नि त नि के गाइज, हामीले चाहिँ फलफुल किनेर फलफुल पनि हाल्यौँ। जुत्ता त बाइकमा हिँडेपछि त बाइकर्सहरूको जुत्ताको यो निशानी त एकदम होइन गाइज, यो त्यही त नि क्या है। एकपालि जन्मेपछि यो संसार छाडेर जानै छ, तर पनि यो बिचमा यति बाधा अर्चनहरू छ, कति कुराहरू छ, टेन्सन छ होइन, गर्नै पर्ने जिन्दगीमा होइन त। अब यसो एक मनले सोद्धाखेरि होइन अब के नै छ र भन्ने हुन्छ, तर धेरै कुराहरू छ होइन त। ओहो यत्रो शरीरमा जक्खड हो नि गाइस, फेरि कुरा त फेरि तालाको प्रत्यक्ष देख्न सक्नुहुन्छ। अझ यिनलाई सिङ्गल हिँड्दाखेरि टेन्सन देखिन्छ कि त्यो मोटो शरीर, त्यो मोटो शरीरमा बाइक कुदाइ हेर्नु त। ओहो यो शरीर। आजको मौसम फेरि हिँड्नको लागि एकदम आनन्द हुने मौसम छ क्या, घाम छैन, नत्र अब त गर्मी लाउनु लाउनु लागिसक्यो नि त। अनि लास्टै पोल छ क्या दिउँसोमा त, आज न जाडो न गर्मी, ठिक्कको छ आनन्द। पहिलाको पालि हामी उराम जाँदाखेरि चाहिँ दह्रो घुमेर गएको थियौँ हामी त्यतिखेर। हामी उता एसियाको सबैभन्दा ठुलो ढुङ्गा महाशिला हुँदै गएको थियौँ हामी, उताबाट घुमेर बालाकोट निस्केर गएको थियौँ त्यतिखेर। अहिले चाहिँ हामी सिधै जान्छौँ गाइज, किनभने अहिले हामी घुम्ने तरिकाले हिँडेको होइन नि त। अनि दाइ पनि, कान्छा दाइ पनि उतै नै हुनुहुन्छ, उहीँ हुनुहुन्छ दाइ पनि। अनि यही टाइम त हो होइन भेट्ने, अनि सधैँ सुखमा त अब जो पनि भइ नै राखिन्छ नि त। अब यो टाइम भनेको त एकदम हार्डेस्ट टाइम हो नि त। अनि यतिखेर गएर भेट्नुपर्छ, हामीले बुझ्नुपर्छ यो कुराहरू होइन। एउटा साथीभाइ भइसकेपछि रमाइलोको लागि मात्रै होइन भनेर त्यो कुराहरू पनि सोच्नुपर्छ होइन। हामी सोसियलाइज हुन पऱ्यो नि मान्छे भइसकेपछि होइन। अहिलेको टाइमिङ फेरि कस्तो छ भन्दा सबै आफ्नो धुनमा। अनि मलाई चाहिँ एउटा कुरा कस्तो लाग्छ भन्दा, जस्तो हामी अब केही गर्न सकिएन नि, अब जस्तो मेरो है, मलाई चाहिँ घरिघरि रियलाइज हुने कि अब म चाहिँ अब बोल्न चाहिँ ड्याङडुङ ड्याङडुङ बोल्छु जोसँग पनि होइन, राम्रोसँगै बोल्छु अनि राम्रै तरिकाले कुराहरू हुन्छ। तर उमेर भइसकेपछि अनि केही गर्न नसक्दाखेरि चाहिँ कसैसँग इन्टरेक्ट गर्न पनि अलिक गार्जेन्सहरूसँग चाहिँ गाह्रै हुँदो रहेछ कि। माथिल्लो बाटो त नजाम लास्टै हो, तल्लो बाटो आनन्द छ। आज खासै धुलो बाटो नजाने, आजको बाटो सल्ल सल्ल नै छ गाइज, त्यस्तो ओभर कुदाउँदै पनि गइन्न होला आज, आनन्द सर र फिल लिँदै हिँड्ने भनेर। अनि उमेर हुँदै गएपछि चाहिँ टाइमिङ भएपछि अनि के गरेहस् कसो गरेहस् भन्दाखेरिको त्यो आफूले गर्दाखेरि गर्दै पनि कति कुराहरू हुँदैन नि त। अनि नभइसकेपछि अनि के गरेहस् भनेर सोद्धाखेरि पनि कसैले अलि नराम्रो घोचेरै कि त्यो राम्रै तरिकाले सोधे पनि घोचेरै भनेको टाइपको त्यस्तो टाइपको पनि हुँदो रहेछ कि घरिघरि त्यो केही गर्न नसक्दाखेरि जे पनि आफू क्यापेबल भइएन र आफूले केही गर्न सकिएन भनेदेखि चाहिँ अलि धेरै कुराहरूमा प्रेसर हुँदो रहेछ लाइफमा। हो त्यो भाइहरूले बाटो रोकेको ठ्याक्कै भयो। ए हुन्न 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 हजुर ल हो कसैलाई यही कुराले डिस्टर्ब हुने है। ए होइन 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 होइन, now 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 के ए कसैलाई यही साउन्डले डिस्टर्ब हुन्छ होइन, ओहो के चलाएको भन्ने हुन्छ कसैलाई। हेर्नु न कति इन्ट्रेस्ट लाग्छ।
How was I to know? If I let you go, it'll be alright. Only goes to show you never can tell how it's gonna be.
Lego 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 Lego.
Why am I here? Why do I feel like an idiot? I can see clear. I will not give in to the bitterness. Thoughts are crowding in my mind.
हामी वालिङदेखि हटिया आउने बाटो चाहिँ कस्तो छ भन्दा गाइज, डुम्रे भन्ज्याङसँग उकालो छ गाइज। त्यहाँसम्म हामी उकालो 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 हुँदै आउनुपर्छ। अनि डुम्रे भन्ज्याङ झरिसकेपछि हामी ओह्रालो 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 हुँदै हो कि अहिले हामी स्टार्टअपमा आनन्द हिँडिरहेको छौँ कति माथिबाट। गाइज प्रत्यक्ष देख्न सक्नुहुन्छ हटिया बजार। त्यस्तो बाटो हुँदै हुँदै आएर अहिले हेर्नु त हामी बजारमा आइसक्यौँ। अगाडिहरू चेकिङ छ कि छैन भन्ने कुरा हो। हामीले फेरि बिलबुकै नहालिकन आयौँ कि, प्लस यसको लुकिङ ग्लास पनि छैन। आज हिँड्दा हिँड्दै एकदम बिलबुकै ल्याउनै बिर्सेछौँ कि गाइज। परविनसँग थियो त्यो बाइकको बिलबुक, अनि कालले नि हाल्न बिर्से रहेछन्। होप चेकिङ नभइदिए हुन्थ्यो। रहेनछ गाइज, रहेनछ रहेनछ है ट्राफिक सर। है कडा रियाक्सन आयो त ट्राफिक सरको। केही छैन, हामी बिस्तारै जान्छौँ हल्ला खल्ला नगरिकन। र पर्वतबाट ल हाम्रो पर्वतबाट भिडियो हेर्दै हुनुहुन्छ, हटियाबाट भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि एकदम धेरै धेरै सम्झना है मेरो तर्फबाट पनि। यो बाटो कहाँ जाने हो, मेरो जिन्दगीमा कस्तो मोडहरू आउने हो, छोटो जीवन जानु छ टाढा। आज के भन्न बिर्सेँ, आज के भन्न बिर्सेँ भनेको त हो र कालु भन्न बिर्सेछु नि त हाम्रो तालालाई। र प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस हाम्रो यहाँ पर्वतको हटियाको भाइरल पुल। हटिया भन्दा नि अझ यो ठाउँलाई त के भन्छ होला, हामीले यो पारी पारी पनि मैले बाइक लिएर गएछौँ गाइस। हामीले यता पारी भएर यो पारीबाट उता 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 हुँदै गएछौँ। तपाईँहरू पनि घुम्न आउनु होला, यहाँबाट जान मिल्छ, साधनै लिएर जान मिल्छ मजाले। यतातिर पनि आनन्द घुम्न आउन सक्नुहुन्छ गाइस, खासै टाढा पनि छैन। अझ बर्खाको टाइममा ठिक हुन्छ कि यता घुम्न आउनलाई चाहिँ। उता के अरे छरे झर्ना पनि डेन्जर ठुलो हुन्छ। अनि हामी एक राउन्डमा जान्थ्यौँ कि। ओ कालु कालु, अघि तिमी त्यहाँ किन बोलेनौ भन त?
कहाँ?
उहाँ क्याफे थियौँ कि, ठ्याक्कै तिमी हिँडिहाल्यौ नि, किन हिँड्यौ ल भन। टकिङै भएन हाम्रो एकदम कि ड्याडलाई माथि दिएर यहाँ हुन्न भनेर चिक्क नबोलियो।
हतार भएर चलाउन हतार भएर। होइन, त्यस्तो होइन,
तिनजनासँगै हिँड्न हुन्न भनेर जाने अनि केटाहरूले।
अलिक साइड पर्दैन भनेर के त्यो
यो ठाउँलाई के भन्छ अरे अङ्कल?
छचन्ने भन्छ यहाँलाई।
सत्तने, सच्चन्ने,
छचन्ने। छचन्ने।
छ चन्नेमा छौँ गाइज हामी। यहाँबाट चाहिँ अब उराम चाहिँ खासै टाढा पर्दैन, यहाँबाट हामी 10-15 मिनटमा त पुगिन्छ अङ्कल, पुगिन्न र? ए हजुर हजुर हजुर।
उरामको यो भयो, यो खोरपोखरा यहाँ भयो, यहाँबाट उराम त उहाँ हो क्या, उराम भन्नु खास।
हामी यता हो कि जाने, यता हो कि यताको भेग हो कि। अब यहाँबाट थोरै अफरोड छ गाइज। अनि ओएर कालु अरू के छ, कस्तो भयो?
उता अर्को
धेरै पछि हामी दाजुभाइ सँगै छौँ। केही तिमी डेरे नभऊ है, तिमी धेरै डेरे हुन लाग्यौ आज भोलि।
डेन्जर। किन डेढै हुने हो त्यस्तो कुरा
हेर रातो भयो डेरे यहाँ होइन त्यहाँ भनिदिएको मैले।
यहाँ होइन, त्यहाँ यहाँ यहाँ हुँदैन हुँदैन हुँदैन।
पोल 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 खोल्न नपरोस् फेरि तिम्रो, फेरि यहाँ फेरि यहाँ पोल खोलियो भने फेरि सीसीटीभी चेक गर्न भन्न पर्ला जस्तो छ हिजोको अस्तिको। हल्का रमाइलो गाइज हामी दाजुभाइमा। अनि भ्लग चाहिँ अब हामी आज उतै बस्यौँ भनेदेखि चाहिँ यहीँ नै बन्द हुन्छ। अब भेट्छौँ, दाइलाई पनि भेट्छौँ गएर, अनि के कस्तो हुन्छ अनि म तपाईँहरूलाई भेट्नेवाला छु। अब आज उतै बस्यौँ भनेदेखि चाहिँ यो भ्लग यतै नै टुट हुनेवाला छ। यदि हामी फर्क्यौँ भने चाहिँ मैले बाटोमा के कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई भन्नेवाला छु। र त्यही नै हो गाइज, हामी छ चन्नेमा छौँ। आनन्द बाटो चाहिँ अहिले बाटो चाहिँ धेरै राम्रो भइरहेछ बुवा अङ्कल है, अहिले धेरै राम्रो भएको छ। तपाईँहरू पनि आउनु होला यतातिर घुम्न, मजाको छ।